पछि यसलाई यसरी बेड्ने, टक्क बेड्ने, अनि यसलाई यसरी खाने। चोइसी देशियो। सामान भुल्यो यहाँ आयो, यहाँ पुगेर सामान भुल्यो, अहिले याद आइरहेको छ।
पानी यहाँ नजिकै होला नि धारा।
पानी भुल्यौँ, पानी त यहाँदेखि।
यहाँ यस्तो छ होइन, यहाँ यस्तो छ होइन, मस्त डेक बजाएको छ, मजा छ।
साह्रै पर्नेवाला भ्लगरले घेरे।
मैले आज
नेपालको मान्छे चाहिँ यसलाई लगेर घरको आफ्नो आफ्नो टुटीमा चाहिँ जोइन गरिदियो होला धारामा है। यो टुटी लगेर के हो क्या?
के पानी आउँदैन है। So hello guys, welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म भने सन्चै छु। आज चाहिँ अलि म खुसी छु किनभने चाहिँ आफ्नो कपाल आफै काटेर हिरो भएको छु नि त म टक्क। अनि आज चाहिँ हामी बाहिर गएर जान खोजिरहेछौँ, dry picnic with my boys, with my girl भन्ने टाइममा विथ my boys होइन। त्यसको लागि अब सामान किन्नुपर्ने हुन्छ। केटाहरू सुतिरहेको थियो, तिनीहरूलाई सबैलाई उठाइसक्यो होइन। दिउँसो जानुभन्दा अब बेलुका बेलुका जाँदा राम्रो हुन्छ, किनभने चाहिँ दिउँसो लास्ट गर्मी थियो, पुरै गर्मी, यस्तो 35 डिग्रीभन्दा माथि थियो होइन। त्यही भएर दिउँसो गयो भने कालो पनि भइन्छ, त्यो भएर नगएको। अब हामी सामान किन्न गइरहेछौँ। हामी चाहिँ सामान किनेर अनि पुरा रेडी गरेर अब निस्किरहेछौँ। प्याकिङ गरिसक्यौँ। राति परिसक्यो, त्यही पनि अब हामीले अलिक छिटो निस्किनु पर्ने थियो, अलि राति पऱ्यो। अब मच्छरले टोक्छ, त्यही मच्छरले टोक्दै खाने, अब आफू पनि खाँदै बस्ने। के खान्ला उही?
आइस।
आइसक्रिम। के हो यो? यस्तो टाइपको पनि आइसक्रिम हुन्छ?
हुँदैछ।
वाउ।
अनि
त्यो चुइगम चपाएको, त्यो के अरे फ्यान, हाम्रो नेपालमा के हो चुइगम, नामै भुलेँ। नेपाली चुइगम 2 रुपियाँको पाइन्थ्यो, त्यो त्यही फ्लेभर रहेछ। हामी पुगिसक्यौँ अब यहाँ हाम्रो स्पोटमा। सामान भुल्यो यहाँ आयो, यहाँ पुगेर सामान भुल्यो, अहिले याद आइरहेको छ।
पानी यहाँ नजिकै होला नि धारा।
पानी भुल्यौँ, पानी त यहाँदेखि किन्न सकिन्छ। काँक्रा अनि गाजर त्यो सब भुल्यौँ। अब त्यसै बनाउने खाने। केटाहरू यहाँ यी
काँक्रा नि काट्यौँ न।
काट्छु भनेर ल्याएछस् त।
खै त काँक्रा कहाँ छ? देखा न काँक्रा कहाँ छ?
हो, अनि तै काट्ने मान्छे तैँले ल्याउनु पर्दैन। ल आफै चक्कु हालेर उसले हालेर राखेको छ, जे काट्ने हो त्यो ल्याएको। अब के हात काट्ने? चटपट बनाउँछौँ। अनि यो करेन्ट ल्याएको थियौँ, करेन्टमा मसला ससला हाल्छौँ। निराजनलाई चाहिँ हामीले सामान लिन पठायौँ होइन। सबभन्दा कान्छो उही हुन्छ, जहिले उसलाई पठाइरहेको हुन्छ। एकचोटि बार्बिक्यू गर्दाखेरि पनि उसलाई पठाएको थियौँ, अहिले पनि उसलाई पठाएँ।
मजाले खा यार।
देवराज त जानै भएन, अब यस्तो महान मान्छे कहाँ जान्छ।
म सबैभन्दा एजेड हो नि त, अब भाइहरूले जानै पऱ्यो के अब त्यस्तै त। बरु म राजाको गद्दीमा बसे जस्तो गर
निराजन आउँदैछ, म खाएर सक्दिनँ हो क्या।
खाने हो। दुई दिनको जिन्दगी खाऊ, मोज गर, यास गर, बस, हिँड, डुल होइन, आफूले गर्ने काम गर, साथीभाइ रमाऊ, मिल्ने साथीलाई बोलाऊ, नमिल्ने साथीलाई भगाऊ, बास
भगाऊ, नमिल्ने साथी छैन, नमिल्नेलाई साथी भन्ने होइन।
इन्जोय गर
ल अब हामी यहाँ बनाउँछौँ गाइज।
लाइफ।
निराजन पनि आइपुगेको छ गाइज। अब हामीले यहाँ सबै रेडी गरिसकेका छौँ। अझै सामान आयो हाम्रो, अब अझै बनाइरहेछौँ। के के सामान छुट्याएको थियो, अब त्यो काट्नु पर्ने हुन्छ, काट्ने कुराहरू। अनि यहाँ सब अन्डा यहाँ रेडी भइसकेको छ। भोक लाग्यो भने खाँदा हुन्छ निराजन तिमीले त। देवराजलाई पछि दिने, पहिले अहिले तिमीले चाहिँ खाँदा हुन्छ।
मलाई गर्मी भएको छ।
तँलाई त गर्मी भयो, तर तँलाई अहिले दिँदैन, तैँले काम गर्नुपर्ने छ। निराजनले त काम गरेर आयो नि त।
फर्काइहाल्ने जहिले।
सो गाइज अब खाँदैछु म, खाइरहेछौँ गाइज। यहाँ चटपट हाम्रो सब रेडी भइसक्यो। यहाँ सलाद हो, फेरि यो चाहिँ यस्तो साग हो, खान सकिन्छ।
हेलो गाइस, यस्तो छ यहाँ अब है, यहाँ लुक्स चटपट चाहिँ यस्तो लुक्स आइसक्यो।
यहाँ देवराज भ्लग्स, यहाँ निराजन।
यहाँ यस्तो छ होइन, यहाँ यस्तो छ होइन, मस्त डेक बजाएको छ, मजा छ, झिल्या
चारैपट्टिबाट भ्लगरले घेरे।
मैले आज ड्राई पिकनिक बसौँ न त भने होइन,
छ। किनकि मलाई चाहिँ एकदमै गर्मी
तँलाई कन्टेन्ट पाएनस् तैँले, अन्त कन्टेन्टको लागि होस् भन्नु लागेको थियो यिनीहरू। अब साथीभाइहरूसँग बस्नु नै छैन मलाई त, यस्तो छ।
यहाँ यस्तो छ मेरो चाहिँ एकदमै
के देवराज त भन्ला थिइस् नि के अरे मेरो त त्यो तँलाई कन्टेन्ट पाएनस्, तैँले कन्टेन्ट पाएनस्, त्यही भएर हामीलाई जाम भनिरहेको थिइस् नि होइन।
हो।
त मैले मेरै कन्टेन्टलाई गर्दा तैँले यसरी खान पाइरहेछस्, बुझिस्?
मेरो कन्टेन्टले पालिरहेको।
पालिरहेछ यसरी। सुत्या थिइस् बेडमा तैँले, तँलाई अहिले तेरो रुममेटले खाना पनि बनाउनु हुन्थेन, ऊ पनि सुत्या छ त्यो रुममेट।
तेरो कन्ट्याक्टले पाएको भने पैसा हालेर किनेर पाएको।
त्यहाँ पैसा तेरो मात्र परेको छैन नि त, बुझिस्?
पैसा नहालेर
नेपाली पसल गए भए एक थाल भात पनि हुन्थेन यो।
कन्ट्याक्टले मात्र किन्न पाएको भए त, आमामा खान पाएको भए त।
यस्तो यस्तो वातावरणमा मस्त चिलमा खान पाइरहेछ है गाइज। सबै म के अरे नाइट वाक गइरहन् सबै।
कसरी खाने हो यहाँ हेर।
ल सो गाइज अब यसलाई चाहिँ पातमा यसरी हाल्ने होइन, यसरी अन्डा र यो हाल्ने होइन, त्यसपछि यसलाई यसरी बेड्ने, टक्क बेड्ने, अनि यसलाई यसरी खाने। मिठो ओइसी देशी हो, मिठो मिठो। नाइट भ्यू, नाइट क्याम्पिङ, अनि यति मन मिल्ने साथीभाइहरूसँग होइन। अनि गीत चाहिँ यहाँ सुजन चापागाईको।
लाम फुटेको त्यस्तै टोकाइ।
जापान भनेर पनि के गर्नु है?
लाम फुटेको त्यस्तै टोकाइ।
मखमली चोलीमाथि केटाहरू यहाँ छन् होइन, यहाँ सब अहिले मर्निङ वाक होइन, यो सब इभिनिङ वाक गइरहनु। अहिले 8-9 बजिसक्यो होला होइन, त्यही पनि अब नाइट वाक भनौँ न। केटाहरू यहीँ सुत्न लागिसक्यो भने म खाएको खाइछु, यी केटाहरू सुत्न लागिसक्यो। निराजन यस्तो सुत्छ, अर्को यहाँ गर्लफ्रेन्डको याद आएर उसलाई नभएको। कोही सिङ्गल केटी छ भने हाम्रो देवराज यहाँ सिङ्गल छ होइन,
एउटा त चाहियो यार अब।
बिहा गर्ने उमेर पनि भइसक्यो केटाको, बल्द बल्द छ, मेहनती छ, लगनशील छ, रेस्पेक्ट गर्छ, एकदम ह्यान्डसम पनि छ, चुरोट दारू केही खाँदैन। यहाँ जुस खाँदैछौँ, जुस जुस। यस्तो रमाइलो गीत चलिरहेको है, यहाँ केटाहरू निदाइदिइरहन् भने मलाई मात्र रमाइलो लागिरहेको। अनि पछाडि पुरा पटाका पड्काइरहेको चाहिँ हाला फ्यामिली, एउटा फ्यामिली बस्नु भएको छ होइन, जापानिज होला सायद, पटाका पड्काइरहेको छ, बच्चाहरू छन्, आमा बुवाहरू। यहाँ यस्तो रमाइलो वातावरण छ है, सुतिरह भनेर सब यो गोमी साफ गरेर, फोहोरहरू साफ गरेर त्यहाँ फाल्ने ठाउँ छ, त्यहाँ फाल्नुपर्ने हुन्छ। अब हामीले चाहिँ खाएर सक्यौँ होइन, अब चाहिँ हामी जानुको लागि तयारी गरिरहेको छौँ। फोहोरहरू चाहिँ यसरी बाँध्यौँ, अब फोहोर चाहिँ त्यहाँ फाल्नुपर्ने हुन्छ, देवराज गएर फाल्छ। निराजनले साफ गरेर, कमिला छ है त्यहाँ, राम्रोसँग साफ गरेर अनि साफ गरेर प्लास्टिकमा प्याक गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अब जान्छौँ। ठिकै भयो, रमाइलो भयो होइन। अब यहाँ कोही कोही निदाइदिन्छन्, कोही कोही निदाइदिन्छन्, जहाँ कोहीले कोबे गयो भने कोबे निदाइदिन्छन्, कोइन गयो कोइनमै निदाइदिन्छन्, यस्तो छन् होइन।
भने
अब हामी रुममा जान्छौँ। लास्ट गर्मी पनि भइरह, टक्क नेचुरल हावा धेरै खायौँ, अब एसीको हावा खानुपर्छ।
त्यो धेरै खायो भने निन्द्रा लाग्छ।
पेट फुल भयो मेरो त कसम है।
त्यो धेरै खाने भयो त्यही भएर पनि हो कि निन्द्रा अलिक झ्याप लागेको। त्यही पनि फेरि अब अरू चिज भएन, चटपटे चटपटे र घाँस
चटपट धेरै भयो। घाँस होइन, घाँस भन्दैन भाइ, त्यसलाई सलाद भन्छ।
किन खाइरहेको
सिक गाउँबाट आओस् गोरु त गोरु भइस् त, त्यसो भए घाँस खाने भयो।
घाँस चाहिँ
ल ल देवराज गोमी फालिरहेको छ, फोहोर फालिरहेको छ।
कति खाएँ म
यो चाहिँ फोहोर फाल्ने ठाउँ मेरो यहाँ देखाइरहेन, ल फ्ल्यास बाल्यो नि
पाएको
यो त इरेतेने चाहन त इरेतेने मा
यो किनकि होइन यो छ नि त, यो काठहरू हाल्नु कारण भनेको हावा आएर माथि नउडाओस् यसलाई भनेर चाहिँ यो टेक्निक चाहिँ पहिल्यै लगाएको हुन्छ क्या जापानमा।
तेरो जस्तो कहाँ दिमाग,
नेपालको जस्तो भएको भए छोडिदिन्थ्यो, हावा आएको भए एकैदिन उडाइदिन्थ्यो तिनीहरूले।
अनि कहाँ तेरो जस्तो दिमाग हुन्छ त जापानिजको, अलिक दिमाग छ त।
होइन, त्यही भएर
यहाँदेखि जाऊँ के यस्तो यहाँदेखि।
त्यो हावाले उडाउँछ भनेर होइन कि देवराज, चराहरूले खान्छ भनेर।
हो सेट मारा भाइ। नेपालमा यस्तो भयो भने के गर्थे रे?
म त केही गर्दैन थिएँ, तर
होइन, नेपालको मान्छे के गर्थे?
नेपालको मान्छे चाहिँ यसलाई लगेर घरको आफ्नो आफ्नो टुटीमा चाहिँ जोइन गर्थ्यो होला धारामा है। यो टुटी लगेर।
के पानी आउँथेन है?
पानी आइहाल्यो रातभरि खुला छोडिदिन्थ्यो होला।
पानी आए पनि आशिका तामाङलाई भन्ने अनि संसदमा गएर हान्ने अनि त्यहीँबाट भागिदिने हो कि।
त्यही भएर अलिकति गाह्रो छ नेपालमा, जे कुरा पनि भने जस्तो छैन हौ।
यहाँ यस्तो यति राति पनि यसरी हिँडिरहन्।
नेपालमा अहिले त अर्को कुरा थाहा छ तँलाई?
10 बज लाग्यो, यसरी फ्यामिली हिँडिरह।
नेपालमा अहिले 5 रुपियाँ पिसाब फेरेको लिन्थ्यो पहिला, अहिले 10 रुपियाँ लगाइसक्यो।
अहिले टोइलेटै छैन अहिले ठाउँमा।
लगिसक्यो, अहिले 5 रुपियाँ 10 रुपियाँ लागिसक्यो फेरि।
अहिले सहरमा अथवा काठमाडौँमा कहीँ टोइलेट छ? छैन।
सर्टको 10 रे।
सो गाइज, हामी चाहिँ रुममा पुगिसक्यौँ। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो? Thank you for watching my vlog. See on my next video vlog. Bye bye guys.
हेर्नुहोस् गाइस।